गाइस नमस्कार,
नमस्ते, गुड मर्निङ।
ल आज हामीलाई यहाँ सरप्राइज गिफ्ट छ। अब लन्डनको यो ग्याटविक एयरपोर्टबाट उड्दैछौँ। 4 घन्टाको फ्लाइट भनेको छ, थाहा छैन कहाँ पुग्ने हो। भन्दैन पो हो कि बाबु?
अब छिट्टै थाहा हुन्छ।
होइन, अवश्य एकछिन हेर्दै गर्नु होला हामी कहाँ उड्दैछौँ भनेर। मम ड्याड हामी सपरिवार जाँदैछौँ लन्डनबाट अलि टाढै, अलि न्यानो ठाउँ होइन, अलि न्यानो ठाउँ जाँदैछौँ।
अलि न्यानो ठाउँ। बिहानको 4 बजे ग्याटविक लन्डनको एयरपोर्ट जाँदैछौँ अहिले हामी। ग्याटविक एयरपोर्ट आइपुग्यौँ। अब यहाँ चाहिँ नि हामी गाडी पार्क चाहिँ नि यहीँ गरेर जाँदैछौँ। त्यसपछि होलिडे सकाएर फर्किँदाखेरि यहीँबाट फेरि गाडी पिक गरेर हामी जानेछौँ। माथि डिपार्चरमा जाँदैछौँ अहिले हामी। आइपुग्यौँ हामी।
ड्याडी ममलाई अब रिभिल गरौँ ल।
खोइ ग्याटविक एयरपोर्टभित्र छिर्यौँ हामी। अब चेकिङतिर। ए
बसेर चेक इन गर्ने ठाउँतिर बसेर
यता साउथ टर्मिनलको यहाँ बोर्ड यहाँ छ
अब यहाँ रिभिल हुँदै भिजाहरू सबै भिजाहरू
है। ओ ल
कता गेस गर्नुभएको थियो अरे? अफ्रिकामा जान्ला हामी मम्मी।
मोरोक्को,
ल जाउँ,
Surprise!
Morocco.
Wow! Thank you बाबु, thank you पुरा।
ल let's go. अब
ल सरप्राइज चाहिँ नि खुल्यो, हामी मोरोक्को पुग्दै रहेछौँ अहिले। ल उहाँहरू पनि आइपुग्नु भयो हाम्रो ग्रुपमा। ल हामी चेकिङतिर लागेका छौँ। अब सरप्राइज पनि खुल्यो, सरप्राइज खुल्यो अहिले होइन।
लगभग
ल यतातिर चाहिँ नि चेकिङ हुँदैछ। अब हामी चेकिङतिर, हाम्रो चाहिँ नि यता चेकिङ हुँदैछ। हजुर यता हामी चेकिङ गर्दैछौँ। यता फ्यामिली उसबाट चाहिँ चेकिङ गरेर जाने भयौँ। अहिले हामी मोरक्को जाँदै, हेलो हाई गरिदिनु, हाई। ल है अहिले हामी चाहिँ नि भित्र छिर्यौँ। कहाँ जाँदैछौँ?
सानो मलाई किस गरिदेऊ।
मोरक्को है।
आहा,
खै त बालै नगर्ने किसी। ल अहिले हामी चेकिङ सकाएर भित्र छिरिसकेका छौँ। ड्युटी फ्री साइडमा भनौँ। अफ्रिका जान लागेछौँ अहिले हामी ट्रान्जिटमा। अहिले यो अलिकति टाइम भएको छैन, 6:15 बजे फ्लाइट छ। अहिले बल्ल 5:30 भयो। ड्युटी फ्री सबहरू भएन। ल यहाँ एयरपोर्टभित्र नान्डोज पनि रहेछ। यता हेर्नुहोस् पछाडि, यता ड्युटी फ्री भइहाल्यो। अहिले हाम्रो होलिडे बुकिङमा ड्युटी फ्री त लगेर जानु खासै पर्दैन। अब बुकिङमा प्याकेजमै सबै कुरो भइहाल्छ त्यहाँ। यता चाहिँ नि एक चक्कर सलक्क, अब उतासम्म त गएनौँ हामी। आउनुहोस्, ए आउनु, हेलो। ल हामी अब गेटतिर लाग्दैछौँ। यता लिफ्टमा हिँड्दै फ्लाइटमा जान क्यु बस्दै यहाँ। अहिले हामी फ्लाइटभित्र छिर्न लाग्दैछौँ मोरक्कोको लागि। हामी होलिडे मोरक्को जाँदैछौँ।
Hello.
Hello.
12, right? Where are you sitting? 12.
फ्लाइटभित्र आउँदैछौँ हामी। अहिले हामी मोरक्कोको लागि ग्याटविक लन्डन एयरपोर्टबाट फ्लाइट गर्दैछौँ 1 विकको लागि। अफ्रिका पुग्न लाग्यो भनौँ। ल ओ
जुस, ल जुस देखाउनु।
Land here at Agadir.
यहाँ हेर्नु, हेलो गर्नु त एकचोटि।
So once the weather improves, so we can launch off back there and get you guys to where you want to be going. So thanks very much for your patience.
अहिले हामी ल्यान्डिङ हुनुपर्ने एयरपोर्टमा ल्यान्डिङ हुन नसकेर हुन त यो मोरक्कोकै फेरि अर्को एयरपोर्टमा ल्यान्डिङ भएछ। यहाँ चाहिँ नि अब फ्युल लिँदैछ के अरे, अब करिब 1 घन्टा जति ढिलाइ हुने भयो फेरि हाम्रो पुग्नलाई। यहाँबाट उड्न पनि क्यु बस्नुपर्ने होला।
स्टिकलाई तल पर्छ।
बादल आयो फेरि। एयरपोर्टमा ल्यान्डिङ हुन लाग्यो। अब यहाँबाट हामी होटल जान्छौँ। हुन्छ।
Dear passengers, at the end of today's tour of Morocco, welcome to Marrakesh, where the local time is 1 p.m.
plane टन्न रहेछ यहाँ पनि।
For your own safety and the safety of those around you, please remain seated with your seatbelt position.
मरुभूमि मरुभूमि रहेछ। यहाँबाट होटल जान्छौँ, होटलबाट लिन आइराखेको हुन्छ हामीलाई
Later, please open the overhead compartments carefully to avoid items fall and causing injuries, and check the seat pockets and seat area for any personal belongings you might have brought with you today.
बाहिर। अब हामी एक हप्ता इन्जोय गर्छौँ अनि फेरि लन्डन फर्किन्छौँ।
Please keep your electronic devices in flight mode until we open the aircraft doors, and let us remind you that smoking
बिचमा एकचोटि स्टप भएर होसो आएकोले ल फ्लाइटबाट झऱ्यौँ हामी। ल के किन दिला नि यो? ल आउनु है। यहाँको चाहिँ नि दृश्यहरू यही भयो के अरे। मरुकेसमा चाहिँ नि हाम्रो नेपालमा जस्तो बसबाट पनि बोक्दो रहेछ हौ ट्रेन र हामी आएको फ्लाइट यही नै भयो। अब हामी इमिग्रेसनतिर लाग्दैछौँ। आज चाहिँ नि फ्लाइट चाहिँ नि बिचमा 2 घन्टा ब्रेक भएर आयौँ, बिचमा स्टप भएर भनौँ। ब्यागेज चाहिँ नि यसैमा आउने भयो, एकछिन वेट गर्नुपर्ने भयो। सबै लगेजको लागि वेट गर्दै यता इमिग्रेसन भयो। हामी इमिग्रेसन क्लियर गरेर निक्लिसकेको। मेरो यो सानो ब्याग एउटा आइपुग्यो। अब निस्किँदैछौँ। यता पछाडि फेरि सेक्युरिटी चेकिङ रहेछ, सेक्युरिटी चेक गरेर निस्क्यौँ। यहाँ चाहिँ नि हामीलाई होटेलबाट लिन आउनु पर्ने, लिन आइराखेको होला। सबैले यहाँ चाहिँ नि बोट बोकेर बसेको छ।
बाबु आज बिचमा 2 घन्टा रोकेको ठाउँ के रे?
अगादिर, त्यो चाहिँ नि अर्को सिट।
अगाडि अर्को सिटीमा है।
हजुर, अर्को
हामीले चाहिँ नि यहाँ हुस्सु ल्याएर यहाँ रोक्न नसकेर 2-4 राउन्ड घुमाएर
हुस्सु लाएर त्यो 1 किलोमिटर मात्र भिजिबिलिटी भएर अनि पछि फेरि फ्युल सकिनेवाला भएको भएर अर्को ठाउँमा लगेर अनि त्यसपछि फ्युल रिफिल गरेर 1 घन्टा त्यहाँ बसेर फेरि हामी आफ्नो गन्तव्य माराकेसमा आइपुग्यौँ।
त्यहाँ रोकेर आइपुग्यौँ।
2-4 घन्टा ढिलो भए पनि हामी आइपुग्यौँ।
यहाँ चाहिँ नि मजा रहेछ।
अब हाम्रो चाहिँ नि हाम्रो प्राइभेट यहाँ ट्रान्सफर छ।
त्यसबाट हामी जान्छौँ। वेटिङ चाहिँ नि परसम्म, ए त्यहाँबाट चाहिँ जानेहरू रहेछ। यता चाहिँ नि सबै दृश्यहरू हेर्नुहोस् यहाँको। यो चाहिँ नि एयरपोर्ट बाहिरको दृश्य भयो। हेर्नुहोस् यहाँ नाच्दै बनाइराख्नु भएको छ, टिकटक बनायो होला कि के होला थाहा भएन, जे होस् सुट गर्दैछ। यताबाट हामीलाई होटेलले पिकअप गर्न आइरहेछ। गाडी भएतिर जाँदै। ओ एयरपोर्टको त यहाँ रहेछ ल। ल हेर्नुहोस् यता जानेहरू भयो। पछाडिको एयरपोर्टको त्यो देखिने भएर त्यहाँको एउटा झलक लिइदिइहालौँ भनेर।
टक्क लाएर हाम्रो गाडी प्राइभेट ट्रान्सफर।
ल हेलो हेलो नाइरा, हेलो।
ल ड्याडीको यहाँ
बसमा आइपुग्यो होइन?
मिनी बस प्राइभेट ट्रान्सफर। अब बस भन्दा नि हाम्रो यो private transfer to the hotel. खाली खाली सिट छ गुरुजी, तै पनि जमजम।
खालि सिट छ। पछाडि बल्कोनीमा बस्ने हो कि?
हेलो, हाई खाइना।
ए नभए
ल रेडी।
सब होइन।
अब हामी होटल हिँड्छौँ भ्यालेरी डी एटलास रिसोर्टमा। यहाँबाट आधा घन्टा जति होला।
ए
अनि त्यसपछि रिल्याक्स एन्ड होलिडे सुरु हुन्छ बल्ल फर नेक्स्ट 6 डेज।
त्यही त, आज हाम्रो 2-3 घन्टा लस भइहाल्यो।
आज 2-3 घन्टा लस भयो तर केही छैन, गन्तव्य पुग्यौँ, त्यही ठुलो कुरा।
त्यही त, एउटा अर्को बिचको एउटा गन्तव्य नजानुपर्ने ठाउँमा पनि पुगेर आयौँ हामी।
हजुर हजुर, त्यो पनि खास जानुपर्ने नै ठाउँ हो। अब हामीलाई यहाँबाट प्याकेजमा हामीले घुम्न चाह्यो भने त्यो पनि घुम्न मिलियो। अब हामी यहाँ 6 दिन होटलमा बस्दाखेरि त यो नयाँ देश नयाँ ठाउँ त एक्सप्लोर गर्नु पर्यो। अब त्यसको लागि चाहिँ हामीले डेली त नभनौँ, दिनको एक्सकर्सनहरू हेरेर कुन चाहिँ आफूलाई घुम्न मन लाउँछ त्यो चाहिँ नि हामीले किनेर अलग्ग घुम्नेवाला छौँ। जस्तै मार्केसको मार्केट अनि अरू 2-4वटा ठाउँहरू। अब हजुर हजुर, अब हेर्दै गर्नु होला अनि थाहा पाउनुहुन्छ।
हामी चोइसमा घुम्छौँ है। हस् त, हेर्दै गर्नु होला है। बरु यहाँको भिडियो चाहिँ नि हामीले अब लोड गर्दै गर्छौँ, हेर्न चाहिँ नछुटाउनु होला।
Hiccups, for a couple of hours delay because of the bad weather.
Light रहेछ है,
So now getting to the hotel in a private transfer. Kaina, say hello. Hello. Now we get to hotel.
Naira
Good. Break mommy. ए यो छ नि यहाँ होइन र? खोइ अन त छैन रहेछ त, गर्न मिल्ने।
बाटोघाटो पनि यस्तो छन्। यता चाहिँ नि कम्युनिटी हाउसहरू रहेछ यो।
यिनीहरूका पो छन् होलिडे, दुईजना यिनीहरूकै होलिडे हुन्।
गाडीहरू हाम्रोमा भन्दा ठ्याक्कै उल्टो चल्ने रहेछ यहाँ। के भयो? हो भयो।
त्यहाँ त त्यहाँ पनि गोरीहरू नै हो।
यो त चाहिँ नि पुरा मरुभूमि नै रहेछ यो। हेर्नुहोस्,
ट्रान्जिट पारेर कि
यस्तो छन् घरहरू, रोडहरू,
ए
तर अलि व्यवस्थित चाहिँ व्यवस्थितै छ है यहाँ, राम्रै छ।
ट्रान्जिट पारेर गऱ्यो भने हामीलाई
बाटोभरि हरियाली, एकदम बिचमा स्पेस चाहिँ नि, बिचमा बटुवाहरू हिँड्नलाई पनि छ, अनि बिचमा गार्डन बनाएको छ, दायाँ बायाँ प्लान्टहरू रोपेको छ, राम्रो रहेछ। यहाँ चाहिँ नि पाम ट्री हो कि भनेको पाम ट्री होइन रहेछ कि क्या हो, यो चाहिँ नि पाम ट्री हो ल यो। ओहो, लेमनहरू नि के फल्या छ ल। ल फलफुलका बिरुवाहरू नि बाटोभरि रोपेको रहेछ। मोटरसाइकलमा पनि यहाँ तन्न भयो। राउन्ड अबाउटहरू पनि ठुल्ठुलै छ यहाँ।
अनि त्यो बुकिङ फी
बुकिङ फी चाहिँ आयो कि फेरि त I'm not sure. त्यो मैले कुमारलाई सोधेकै छैन।
आएन होला,
आउँदैन त्यो। गाडीको
पुग्न लाग्यो होला आधा घन्टा भनेपछि।
यहाँ चाहिँ नि कम्पाउन्डभित्र चाहिँ नि अलि हरियाली बेसी देखिँदो रहेछ, बाहिर त अलिकति सुक्खा सुक्खै छ। हेर्नुहोस्,
आएको छैन, यिनी सबको दुधु।
राउन्ड अबाउटहरू चाहिँ नि ठुल्ठुलै छ।
आज स्याटरडे।
ठिक्क अहिले होटेल आइपुग्यौँ।
के हो, हामी चाहिँ अहिले एटलास अटलान्टिस मात्र
ल हामी बस्ने होटेल चाहिँ नि यही नै भयो।
राम्रै रहेछ त होटेल त।
ल
अगाडिको फ्रन्ट दामी छ है।
हाम्रो सामानहरू पनि निकाल्यौँ। ल होटेल आइपुग्यौँ। ल यता हाम्रो आउँदै हुनुहुन्छ पछाडि। होटेल त अब यहाँको एरिया हेर्दाखेरि त यहाँ राम्रै जस्तो लाग्यो। हजुर ओ
Check in room check in
यो भयो।
यो ब्यान्ड लाउनु पऱ्यो हाम्रो यसले चाहिँ।
And after that, you come back for the check-in, please, okay? Thank you very much.
ल यहाँ चाहिँ नि घडी लाउने भयो यस्तो चत्त
Welcome.
यो लगाइसकेपछि जहाँ पनि हिँड्ने भयो होइन।
फ्री भयो। यो लगाइसकेपछि फ्री भयो।
अब यो निकाल्न मिल्दैन।
यो टाइम नदिने घडी पर्यो है।
अब यो आज मात्रै कि? होइन, अब होलिडे बसिन्जेल भरि नै यो लक जताबाट नि ऊ त्यसबाट चप्पल लिएर आइदिउँ न
Hungry, let's go. अब अब खानपिन सबै यसैबाट हुन्छ।
यो किनभने मान्छे त्यहाँ पे गरेको चिन्हलाई
मम्मी, त्यो सानो ब्याग लिएर आइस।
हजुर, खानपिन सबै हामीलाई फ्री भनेर।
एउटा साइनिङ त चाहियो नि होइन?
अब चाहिँ नि खानपिनतिर लाग्ने पहिला फेरि, किनकि हङ्ग्री हङ्ग्री।
यो त हजुर भइसक्यो होइन। आज 2 घन्टा 2-3 घन्टा ढिलाइले गर्दाखेरि
स्न्याक्स, हजुर, स्न्याक्स बार चाहिँ नि बन्द हुन लागेको भएर
हामी चाहिँ नि पहिला पेट पूजा गरिहालौँ। ल स्विमिङ पुल मजाले स्विमिङ त अब खेल्ने भइहाल्यो नि यहाँ। ल यता चाहिँ नि स्विमिङ पुल यो भइहाल्यो। यहाँ चाहिँ नि मस्त स्विमिङ खेल्नुपर्छ अहिले। हामी चाहिँ नि अब आफ्नो रुमतिर बङ्गलो बङ्गलो कटेज टाइपको रहेछ। ल हेलो, हामी अब रुमतिर लाग्दैछौँ। रुम त निकै टाढा जस्तो छ यो त।
ठुलो रहेछ।
ओ 1300 आउँछ, त्यसपछि 1400 आउँछ। नम्बरै एकदम जम्प रहेछ।
कस्तो लाग्यो यो होटल घरहरू हेरेर?
घरहरू त अब
याद आयो भन्दै हुनुहुन्थ्यो।
दुबईको याद अलिकति याद त दुबईको आयो नै। यहाँ बाटोघाटो एयरपोर्टबाट निस्किनु बित्तिकै उहाँ जतिको त अब छैन। यहाँ 1 to 1870 को भित्र परेको छ। ल, यही हो रुम नम्बर। कमोड भयो, यता सावर रुम भयो, यता चाहिँ नि बेडरुम भयो। यता कचाको सामान हालिहाल्यो। यता सानो फ्रिज यहाँ राखेको छ, ह्याङ्गरहरू त्यहाँ राखिदिएछ, टिभी सानो चिटिक्क यहाँ राखिदिएछ। त्यसपछि बल्कोनी छ यहाँ एउटा। त्यो अब बल्कोनीमा निस्किँदाखेरि ओहो यहाँ चाहिँ नि ल यहाँ डेट्स पाकेको रहेछ कि।